दर्शकवृन्द नमस्कार। कार्यक्रम वडा वडाको नयाँ श्रृङ्खलामा स्वागत छ। म राजन जयगढी। दर्शकवृन्द, यो श्रृङ्खला तयार पार्न हामी धनगढी उपमहानगरपालिका वडा नम्बर 12 मा आइपुगेका छौँ। आज हामी एउटा फरक प्रसङ्गमा गएर कार्यक्रम तयार पार्न गइरहेका छौँ। हामी आज धनगढी उपमहानगरपालिका वडा नम्बर 12 मा रहेको बेहडा बाबा आधारभूत विद्यालयमा छौँ। यहाँ यो विद्यालय धनगढी उपमहानगरपालिकाले सुरु गरेको विद्यालय समायोजन र शिक्षक समायोजनको अभियानमा यो विद्यालयलाई पनि समायोजन गर्ने भनिएको थियो, तर त्यति बेला यहाँका स्थानीय लगायत यहाँका बुद्धिजीवीहरूले हामीसँग प्रशस्त विद्यार्थीको सङ्ख्या भएका कारण यसलाई समायोजन गर्न नहुने भन्दै प्रस्ताव राखेको भन्ने हामीले सुनेका छौँ। अहिले चाहिँ धनगढी उपमहानगरपालिकाले यो विद्यालयलाई सेवा प्रत्येक अधिकांश सेवा सुविधाबाट उपेक्षित गरेको र यहाँ शिक्षकलाई पनि शिक्षकको दरबन्दी पनि दुईजना मात्रै पठाएको भन्ने विषयमा रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग बेडा बाबा आधारभूत विद्यालयका व्यवस्थापन समिति अध्यक्ष रामचन्द्र भट्ट हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो विद्यालयको स्थापना कहिले भएको थियो?
2067 साल माघ महिना, यसै महिनाको जुन चाहिँ हाम्रो जिल्ला शिक्षा कार्यालयमा एक क्लासदेखि चाहिँ सुरु भयो पहिला चाहिँ। अनि यसको संस्थापक अध्यक्ष हाम्रो नवराज अवस्थी हुनुहुन्थ्यो। यहाँको बुद्धिजीवी सबैले आफ्नो सक्दो सहयोगले अनि भनौँ निजी स्रोतबाटै हाम्रो गाउँलेले पैसा उठाएर त्यसरी नै सञ्चालन भएको पहिलोचोटि चाहिँ स्टार्टिङमा। त्यसपछि तपाईँको यहाँ गोरे घर भन्ने हुन्थ्यो थियो हाम्रो पहिला भवन चाहिँ त्यो हो। अनि हाम्रो तत्कालीन जिल्ला शिक्षा प्रमुख गणेश सिंहले चाहिँ हाम्रो खाजा कटाएर भए तापनि उहाँले चाहिँ यो भवन दिनुभयो। यहाँ चाहिँ 80,000 रुपियाँ दिनुभएको थियो। त्यहाँबाट स्टार्टिङ चाहिँ हाम्रो यो पोइन्टबाट भयो। अनि यसको संरचना, यसको जमिनको विषयमा गर्ने हो, हाम्रो यो सेन्टर प्लट चाहिँ 3 बिघा जग्गा, 3 बिघामध्ये गाउँलेहरूले चाहिँ 1.5 बिघा चाहिँ गाउँलेहरूले चलाउने, कुनै पछि भविष्यमा आइपर्ने केही समस्याहरूको लागि 1.5 बिघा चाहिँ तपाईँको विद्यालयलाई हस्तान्तरण गर्नु यहाँको समुदायहरूले दिनुभएको थियो। अनि यसको पहिला फर्स्ट स्टार्टिङमा तपाईँको 80जना, पहिलो स्टार्टिङमा हाम्रो वान क्लाससँग स्टार्टिङ गर्दाखेरि तपाईँको 80जना विद्यार्थीहरू हाम्रो यस विद्यालयमा 80जनादेखि स्टार्टिङ चाहिँ हामीले चाहिँ सञ्चालन गरेको थियो। म त अब त्यति बेला चाहिँ अब तपाईँ एसएलसी दिँदै थिएँ, त्यति सानै थिएँ भनौँ यो स्कुल स्थापना गर्दाखेरि त्यस्तो। अनि त्यसपछि तपाईँ यहाँ गाउँले बुद्धिजीवीहरू भयो, हाम्रो एउटा सेन्ट्रल समिति छ, उसले पनि तपाईँको पैसा अलि सङ्कलन गरेको थियो। यसै जमिनको चाहिँ तपाईँको सेन्ट्रल प्लट समिति थियो, यसैबाट उठाएको पैसाले यहाँ चाहिँ स्थापना पैसा चाहिँ लगानी गर्यो। अनि त्यसपछि तपाईँको हाम्रो एकजना दरबन्दी दिनुभयो, दरबन्दी हाम्रो निर्मला चौधरी आउनुभयो। निर्मला चौधरी आइसकेपछि तपाईँको यो दुईवटा भवनहरू, एउटा भवन यो चाहिँ बन्यो। त्योभन्दा अगाडि चाहिँ तपाईँको उतापट्टिको भवन जो छ नि त्यो भवन चाहिँ हाम्रो निर्मला पन्तको पालामा त्यो आयो। त्यसपछि चाहिँ यो भवन आयो दरबन्दी आइसकेपछि। त्यसपछि एकजना हाम्रो कार्यालय सहयोगी दिनुभयो जिल्ला शिक्षा कार्यालयबाट। अनि बाल विकास हाम्रो अलगै थियो, धेरै पहिला स्थापना भएको थियो। यहाँ गाउँको चाहिँ एकजना हाम्रो देवीकी मल्ल पढाउनुहुन्थ्यो, त्यसलाई पनि समायोजन गरेर यसै स्कुलमा चाहिँ गाभ्नुभयो। अनि बाल विकासको कोटा पनि यसै विद्यालय चाहिँ सञ्चालन गर्ने गर्यो। योभन्दा अगाडि हाम्रो केही खर्चहरू, मसलान्त खर्च, विद्यालयलाई व्यवस्थापन खर्च भनेर हाम्रो निर्पौडको पालामा तपाईँको 3500 दरले चाहिँ दिनुहुन्थ्यो उहाँ।
वार्षिक 3500 हो कि मासिक 3500?
मासिक एक टिचर बराबर 3500 रुपियाँ खाजा खर्च भनेर, तलब भनेर त होइन उहाँले, तर चाहिँ स्कुललाई भार नपरोस् भनेर केही स्कुलले केही गाउँलेले थपेर उहाँहरूले पनि 3500को दरले एकमुष्ट तपाईँ 2 लाख 2.5 लाख 3 लाख यसरी नै उहाँले हाल्नु भएको थियो। त्यसपछि तपाईँ हाम्रो मेयर गोपी हमाल आउनुभयो। आइसकेपछि म व्यवस्थापन समिति ठ्याक्कै म व्यवस्थापन समितिको अध्यक्ष हुँदै गर्दा 2079 चैत 23 गते चाहिँ म व्यवस्थापन समितिको अध्यक्षमा नियुक्ति भयो होइन। यहाँको गाउँलेहरू पनि विद्यार्थी पनि न्यून सङ्ख्यामै थियो त्यति बेला, किन कोरोनाको पिरियडले गर्दा अलि विद्यार्थी सङ्ख्या कम थियो। म आउँदै गर्दा तपाईँको अब हाजिरमा चाहिँ विद्यार्थी चाहिँ अब उल्लेखनीय सङ्ख्यामा थिए।
बिचमा चाहिँ अलि चाहिँ तपाईँको बच्चाहरू नआउने, कहिले इन्डिया जाने त्यस्तो समस्या भयो हुनाले रेगुलर विद्यार्थी नआइदिने हुनाले त्यो अलि चाहिँ बच्चाको सङ्ख्यामा एकदम न्यून थियो। त्यही 25-26 जनाको हाराहारीमा थियो। त्यसमा चाहिँ 5 क्लास आधा पास भएर 14-15 जना रहे। अनि गाउँलेलाई बोलायो, अब विद्यालय बचाउने के गर्ने भन्ने कुरामा गरेपछि ल गाउँले भने हामी पनि बच्चा दिन्छौँ, हामी आफू पनि यो विद्यालयलाई समुदाय चलाउने होइन, चलाउने भनिसकेपछि सबैले ल ठिक छ भन्ने कुरा अब सबैको कुरो भयो, राय सल्लाह भयो, हामीले बोर्डिङ पैसा दिने पैसा बरु यतै दिने भन्ने कुरा गर्नुभयो। त्यो भइसकेपछि हामीले ल ठिक छ बोर्डिङ स्टार्टिङ गरौँ नि त, स्टार्टिङ गरौँ गरौँ भने ठ्याक्कै हामीले स्टार्टिङ गर्ने बित्तिकै तपाईँ 103 जना विद्यार्थी पायौँ कि हामीले। हामी घर दैलो गऱ्यौँ, सबैलाई गऱ्यौँ। अनि त्यति बेला हामीसँग टिचर पनि थिएनन्। जब म आइसकेपछि टिचर पनि नियुक्ति चाहिँ मैले नै गरेको हो। तपाईँको 5 जना टिचर चाहिँ अहिले मैले नियुक्ति गरेको छु। त्योभन्दा अगाडि तपाईँको दुईवटा, एउटा निजी स्रोतबाट 2 जना थिए, 2 जना निजी स्रोत, 1 जना थाहै थिए। अनि मेरो पालामा तपाईँको 5 जना टिचर चाहिँ अहिले चाहिँ नियुक्ति हामीले चाहिँ नयाँ नियुक्ति दिएका छौँ। मेरै पालामा सबै समुदायहरूलाई मिलाएर, सबै जनजाति दलित सबैलाई मिलाएर चाहिँ त्यो तरिका एउटा चाहिँ त्यो तरिकाले सबैलाई समावेशी बनाएर यो विद्यालयमा हामीले त्यसरी सञ्चालन गरेका छौँ। तलबको विषयमा गर्ने हो भने हामीले तलब चाहिँ 3-3 महिनामा दिने गर्छौँ। तर तलब चाहिँ हामीले अहिलेसम्म कसैको रोकेका छैन। केही गरेर भने म आफ्नो खल्तीबाट भयो भने अनि हेड म्याडम र अनि अन्य फर्निचर त्यो छ नि हाम्रो त्यो कार्यालय सहयोगी बाल विकास तपाईँको यहाँको चाहिँ प्रले पनि आफ्नो पनि काटेर पनि सबैले उहाँहरूलाई चाहिँ कहिलेकाहीँ दिन्छन्। अनि एकजना हाम्रो दरबार स्कुलले चाहिँ टिचर बसन्त जोशी सरलाई अहिले हाम्रो सहायक प्र पनि हुनुहुन्छ, उहाँलाई चाहिँ दरबार स्कुलले चाहिँ तपाईँको तलब दिने गरेको छ, मासिक रूपमै उहाँलाई उपलब्ध गराउनु भएको छ उहाँले चाहिँ। दोस्रो चाहिँ हामीले अनि सञ्चालन गर्दाखेरि अलिक कठिनाइ भयो। कठिनाइ कसरी भयो भने अब किताबको जोखो गर्नु पर्यो। इङ्ग्लिस मिडियम बनाएको छौँ, नेपाली मिडियम आउँछन्, तपाईँको 555 रुपियाँ दिन्छ सरकारले होइन एक विद्यार्थी बराबरको। अनि इङ्ग्लिस मिडियमको 2000 पढ्ने भयो। अनि मैले शान्ति अधिकारी म्याडमलाई भने, अब म त दिदी नै भन्छु उहाँलाई, दिदी यस्तो यस्तो म अध्यक्ष भएँ, यो स्कुलमा यस्तो यस्तो अवस्था छ है, धेरै गर्न सक्दैन, ल ठिक छ म नर्सरी एलकेजीको चाहिँ म दिन्छु, मेरो जिम्मा छ, जति विद्यार्थी हुन्छ म चाहिँ बेहोर्छु, बाँकी कुरा चाहिँ अब तपाईँहरूले गर्नु होला भने। अनि त्यसपछि हाम्रो पृथ्वी शाह हुनुहुन्थ्यो, दरबार स्कुलको बोर्डिङ स्कुल हो, ल नर्सरी एलकेजी उहाँले दिएपछि युकेजी 1 2 3 4 5 5सम्म म दिन्छु भन्नुभयो उहाँले चाहिँ। यसरी नै सञ्चालन हाम्रो विद्यालय सञ्चालन भइरहेछ। आय स्रोतको भनेको हाम्रो यहाँ 15 कट्टा चाहिँ हामीसँग जमिन छ अहिले चाहिँ, विद्यालयको नाममा त छैन, अब त्यही पनि हामीले चाहिँ छुट्याएको भयो 15 कट्टा।
विद्यालयको नाममा, विद्यालयको लागि छुट्याउनु भएको छ,
15 कट्टा वार्षिक रूपमा त्यही हाम्रो 14,000 15,000 रुपियाँ चाहिँ अहिले दिइराख्नु भएको छ, भाडा आउँछ वार्षिक रूपमा।
भाडा आउँछ त्यहाँबाट। जस्तो अब यो शिक्षा क्षेत्रको मूल योलाई हेर्नुपर्ने चाहिँ उपमहानगरपालिकाले हो होइन, यसको जिम्मेवार निकाय भने धनगढी उपमहानगरपालिका हो। उपमहानगरपालिकाले के के गरिरहेछ अहिलेसम्म?
उपमहानगरपालिकाले हामीलाई अब भन्नुपर्दा अहिले अब भनेपछि अब कहीँनिर समायोजन गरिदिन्छ भन्ने डर पनि छ हेर्नु होइन। यहाँ त के छ भने यहाँ त राजनीतिक भन्दा पनि राजनीतिक तरिकाले हेर्ने एउटा वातावरण भयो हुनाले उहाँहरूले शून्य अवस्थामा काम गर्नुभएको छ। एकचोटि त कापी त वितरण गर्नुभएको छ मेयर साहबको, किनकि त्यो जे यथार्थ कुरा त्यो बोल्नुपर्छ।
पारिश्रमिकबाट चाहिँ उहाँले गर्नुभएको थियो।
उहाँले चाहिँ मेयर साहबले चाहिँ आफ्नो व्यक्तिगत रूपमा चाहिँ गर्नुभएको छन्। तर हाम्रो त्यहाँको प्रशासनिक अधिकृत साहब हुनुहुन्छ उहाँ जो, उहाँ तपाईँहरूले त केही चाहिन्न नि, तपाईँ किन आउनुहुन्छ यहाँ, एउटा चिठी पनि दिनुहुन्न कि उहाँहरूले चाहिँ हामीलाई चिठीबाट पनि हामीलाई वञ्चित गरिरहेको छ। अरू तपाईँले सुविधा त परै जाओस्, तपाईँको टिचर दिने कुरा त परै जाओस्, हामीलाई चाहिँ भनौँ अब कुनै चिठी चाहियो प्रदेश सरकारबाट माग्नुपर्छ, त्यही तपाईँको शिक्षा महाशाखामै पुग्नुपर्ने हो हामीले, त्यो चिठी पनि हामीले पाउँदैनौँ।
हजुर,
अस्ति नै हाम्रो एउटा चाहिँ गरिब बालबालिकाहरूलाई जो दलित जनजाति आदिवासी बच्चाहरूलाई त तपाईँलाई छात्रवृत्ति दिने प्रदेश सरकारले निर्णय गरेको थियो कि मैले त्यहाँ मन्त्रालयमा कुरा गरेको थिएँ, ठिक छ नि त्यस्तो उपेक्षा भएको विद्यालय हो भने हामी दिन्छौँ भन्नुभयो। अनि वडा अध्यक्षले मलाई चिठी दिनुभयो, किन वडा अध्यक्षले दिन्छन् होइन, यहाँको हाम्रो शेरबहादुर दाई हुनुहुन्छ, उहाँले चाहिँ म कुनै कुरामा पनि रोक्नु भएको छैन यस्तो कुरामा, अनि उहाँले चाहिँ दिनुभयो। नगरपालिका गयो, नगरपालिका भने तपाईँले केही माग्नु भन्नुभएको छ नि, तपाईँले सिग्नेचर गर्नुभएको छ होइन, किन माग्नु भयो तपाईँले, हामी दिन्नौँ भन्ने कुरा गर्नुभयो। अनि मेयर साहबकोमा गएपछि मेयर साहबलाई भन्यो कि हाम्रो बजेट काटिन्छ भन्नुभयो। मेयर साहबले चाहिँ हाम्रो बजेट काटिन्छ नि, अनि हाकिम साहबले पनि त्यही कुरा गर्नुभयो।
त्यस्तो
कारण चाहिँ किन तपाईँहरूलाई यो नगर नदिनको, यो प्रत्येक कुराबाट वञ्चित गर्नुको कारण चाहिँ के हो?
विद्यार्थी सङ्ख्या हाम्रो उहाँ बढी भएकोले हो कि अब टिचर नभएकोले हो। विद्यार्थी सङ्ख्यामा हाम्रो उल्लेख उहाँको कार्यविधि अनुसारले हामी परिपक्व थियौँ, समाज नै गर्न नदिएकोले चाहिँ उहाँले चाहिँ हामीलाई सपोर्ट नगरेको हो कि भन्ने मैले बुझेको छु। अब उहाँको के सोचाइ त थाहा भएन, व्यक्तिगत चाहिँ उहाँसँग मेरो केही छैन लिनु दिनु होइन, तर व्यक्तिगत रूपमा भन्नाले नि तपाईँ समुदायले चाहिँ विद्यालयको जो हामी चाहिँ बच्चा यहीँ पढाउँछौँ, बोर्डिङ स्कुल पढाउन सरकारीमै पढाउँछौँ, हामी चाहिँ निःशुल्क पढाउँछौँ भन्ने कुराले हामी गर्छौँ भनेर सायद उहाँले चाहिँ यो स्कुल राम्रो बनेको हेर्न नचाहेको कि नगरपालिकाले, धनगढी उपपालिकाले, त्यो मैले चाहिँ एउटा मेरो बुझाइमा रह्यो कि।
अहिले यो स्कुलको अवस्था चाहिँ के छ त्यो भनिदिनु, कतिजना टिचर छन्, कतिजना विद्यार्थी छन्, त्यो विषयमा पनि जानकारी दिनु।
टिचर हाम्रो 5जना निजी स्रोत, अनि एकजना थाई हाम्रो, एकजना बाल विकास, एकजना कार्यालय सहयोगी, जम्मा 8जना छन्।
यतिजनाको पारिश्रमिक कसरी बेहोर्नुहुन्छ तपाईँहरू?
हामी यो पाला चाहिँ हामीले भैलो देउसी भैलो खेल्यौँ, अनि एउटा चाहिँ तपाईँको दरबार स्कुलले दिनुभएको छ, पृथ्वी शाह दाइले आफ्नो पुरा लगानी दिनुभएको छ उहाँले एकजना टिचरलाई। बाँकी वडा अध्यक्षले पनि अब एकजना टिचर पाल्छु त भन्नुभएको छैन, अहिले पैसा त हाल्नु भएको छैन, केही हाल्लान् उहाँ चाहिँ अब केही प्राविधिक समस्या होला, उहाँलाई पनि नगरपालिकाले नहाल्नु है भन्नुभएको छ भन्ने चाहिँ मैले सुनेको छु। अलिअलि अब हाम्रो वडा अध्यक्षज्यूलाई डर हो कि होइन, त्यही कारणले पनि हुनसक्छ उहाँलाई। तर उहाँले पैसा दिन्छु भनेर एकजना टिचर चाहिँ नियुक्ति हामीले चाहिँ उहाँको चाहिँ पहलमा ल गर्नुपर्छ, ल तपाईँले राम्रो बनाउनु भएको छ, तपाईँले गर्नुपऱ्यो, यो विद्यालय राम्रो बनाउनु, एउटा नमुना बनाउनुहोस्, हाम्रोबाट धेरै सपोर्ट हुन्छ भन्नुभएको थियो। उहाँले नै सिग्नेचर गर्नुभएको थियो। यहाँको राजनीतिक दल सबैले गरेर यो स्कुल बचाएको हुन्। अनि यहाँको गाउँले विशेष गरी यहाँ डी गाउँको वासीहरूले चाहिँ सबभन्दा सपोर्ट गर्नुभएको थियो, त्यसरी हो। तर उहाँहरूले चाहिँ अब टिचर चाहिँ दिनुभयो, तर पैसा चाहिँ दिनुभएको छैन अहिलेसम्म।
दर्शकवृन्द, धनगढी उपमहानगरपालिका वडा नम्बर 12 जुगेडा स्थित बेडा बाबा आधारभूत विद्यालयको प्राङ्गणमा आज हामी यसै विद्यालयको सन्दर्भमा कुराकानी गरिरहेका छौँ। हामीसँग विद्यालयकी निर्मला चौधरी हुनुहुन्छ, उहाँसँग हामी विद्यालयको विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद सर।
सो अब धेरै कुरा त हामीले योभन्दा अगाडि पनि यहाँको व्यवस्थापन समिति अध्यक्षसँग गऱ्यौँ।
हजुर सर।
तपाईँहरूले चाहिँ यो विद्यालयमा अब यो काम गरिरहँदा, यो पढाइरहँदा तपाईँहरूले भोग्नु परेका चुनौती के के छन् त्यो विषयमा?
सबभन्दा ठुलो चुनौती त मेरो विद्यालयमा सर म एक्लै दरबन्दी भएर हो होइन। कक्षा 1देखि न बाल विकासदेखि भनौँ कक्षा 5सम्म कक्षा सञ्चालन भएको विद्यालय र दरबन्दी चाहिँ म एकजना मात्रै छु। अब एकजनाले कतिवटा कक्षामा पढाउन सकेला सर, त्यो त असम्भव कुरा हो होइन। त्यसलाई अब सम्भव बनाउनको लागि मैले चाहिँ आफ्नो पहलबाट र गाउँलेहरूको पहलबाट अब यहाँ निजी स्रोत शिक्षकहरू राखेका छौँ हामीहरू। अनि निजी स्रोत शिक्षकबाट नै अहिले कक्षाहरू सञ्चालन भइरहेको छ हाम्रो। र हामीलाई सहयोग गर्ने संस्थाहरू हुनुहुन्छ दुईवटा, एउटा हाम्रो एरिस्टो बोर्डिङ स्कुल र एउटा द दरबार भन्ने प्राइभेट स्कुलले अहिले हामीलाई सहयोग गरिराख्नु भएको छ। उहाँहरूले हामीलाई किताब उपलब्ध गराउनु भयो, त्यसपछि कापीहरू, पेन्सिल अनि बच्चाहरूलाई आवश्यक कुराहरू उपलब्ध गराउनु भयो र बाँकी अब दुईजना शिक्षकको स्यालेरी पनि दिइराख्नु भएको छ उहाँहरूले। अनि अब अरू सङ्घ संस्थाले पनि अस्ति भर्खरै हाम्रो सबैलाई खानुपर्छ लाउनुपर्छबाट अब स्वेटर र टोपी पनि वितरण गर्नुभयो, अनि मेयर साहबले कापी दिनुभयो। यसरी अब दात्री संस्थाहरूले यताउताबाट जो गरेर सर हामीहरू अहिलेसम्म चलाइराखेको छौँ। समस्या त कति छ कति छ त्यो भनि नसक्नु छ होइन। त्यही पनि अब सक्दो प्रयास गरेर हामीहरू अब म एक्लैको प्रयास होइन, सम्पूर्ण विभ्यास समिति, अभिभावक सङ्घ र मेरो सहकर्मी साथीहरूको सहयोगबाट अहिलेसम्म चलाइराखेका छौँ। र उहाँहरूलाई पनि अब अहिलेको अवस्थामा सर तलब धेरै दिन सकेको छैन सरकारले तोके बमोजिम, तर अब जे छ सकिया छ त्यो थोरै तलबले पनि उहाँहरूलाई सन्तुष्ट गराइराखेको छु, अथवा मेरो व्यवहारले हो अथवा समितिको व्यवहारले हो, कसरी उहाँहरू सन्तुष्ट भएर जे होस् मलाई हातमा हात मिलाएर सहयोग गरिराख्नु भएको छ।
यस्तो शिक्षा क्षेत्रको सुधारका लागि चाहिँ विद्यार्थीको नतिजा सुधारका लागि तपाईँले सुन्नु पनि भयो होला, यो आधारभूत तह पुग्नसम्म यो कति धनगढी महानगरपालिकामै कति विद्यालयको नतिजा निल आएको थियो म्याम, होइन?
हजुर हजुर हजुर
अहिले एसईको गत वर्षको मात्रै नतिजा हेर्ने हो भने सुदूरपश्चिममा 68% विद्यार्थी नन ग्रेडिङमा परेका छन्।
हजुर हजुर
अब समग्र रूपमा उहाँहरूको बेस कमजोर भएर चाहिँ उहाँहरूको नतिजा राम्रो आएन भन्ने शिक्षाविदहरू भन्नुहुन्छ कि उहाँहरूको बेस राम्रो भइदिए भए उहाँहरूले यो परीक्षा फलको सामना गर्नु पर्थेन भन्नुहुन्छ।
हजुर
अब बेस बनाउने त तपाईँहरू नै हो।
हजुर।
यो विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको बेस बलियो बनाउनका लागि तपाईँहरू के गर्दै हुनुहुन्छ?
सर, यो विद्यालयमा विद्यार्थीहरूको बेस बनाउनका लागि हामीहरू जो बिदाहरू हुन्छ त्यो दिन पनि हामीहरू बिदा नगरेर विद्यालय चलाइराखेका छौँ र विद्यालय सकिएपछि 4 बजेपछि पनि हामीहरूले कमजोर विद्यार्थीहरूलाई यहाँ बोलाएर हामी दुईजना सरहरूलाई, एकजना सर एकजना मिसले साँझ विद्यालयहरूलाई 4 बजेपछि पनि पढाइराख्नु भएको छ र उहाँहरूले अझै थप काम गरिराख्नु भएको छ। त्यो नतिजा राम्रो होस् र विद्यार्थी राम्रो हुन् भन्ने हेतुले नै त्यो कदम चालेका छौँ सर हामीहरूले अहिले चाहिँ।
हुन्छ, धन्यवाद म्याम। यहाँलाई।
ल धन्यवाद सर, सम्पूर्ण टिमलाई, हजुरहरूलाई पनि आइदिनु भयो, हाम्रो कुरा सुनिदिनु भयो र हाम्रो कुरा अगाडि लगिदिनु होला, मिडियामा राखिदिनु हुनुभएकोले सम्पूर्ण टिमलाई मेरो तर्फबाट र मेरो विद्यालयको विद्यास अभिभावक सङ्घ र मेरो शिक्षक तर्फबाट हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीले बेडा बाबा आधारभूत विद्यालयको विषयमा यहाँहरूलाई विस्तृत कुराहरू देखायौँ। अब हामी धनगढी उपमहानगरपालिका वडा नम्बर 12 का अध्यक्ष शेरबहादुर महरासँग यसै विषयमा जानकारी लिन आएका छौँ। अध्यक्षजी, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
यस्तो एउटा विद्यालय रहेछ तपाईँको वाडामा। अब तपाईँको वाडामा केही विद्यालय अन्य विद्यालयमा 40 जना विद्यार्थी भए पनि 5-6 जना चाहिँ दरबन्दी दिएर टिचर दिने। यो बेडा बाबा आधारभूत विद्यालयलाई चाहिँ यो उपमहानगरपालिकाले उपेक्षा गर्नुको कारण चाहिँ के हो?
त्यस्तो त केही छैन जस्तो लाग्छ। अब हाम्रो वडामा 6वटा विद्यालय हुन्। 6वटा विद्यालयमा हाम्रो कमजोर विद्यालय रहेको भनेको मनराज शिविर, हाम्रो हिम्मतपुर शिविर, मुक्तिनाथ आबी र डी गाउँको बेडा बाबा आबी, यी दुईटा हुन्। अब मुक्तिनाथ आबीको अलग्गै समुदायको विद्यालय भएका कारणले गर्दाखेरि त्यसलाई मर्ज नहुने देखिसकेपछि त्यसलाई त्यति नै सञ्चालनमा ल्याउने भन्ने कुरो भयो। र बेडा बाबामा चाहिँ कस्तो भयो भने स्टुडेन्टको सङ्ख्या कम, टिचरको सङ्ख्या पनि कम र अभिभावकले पनि पैसा उठाएर तिर्नुपर्ने भएको कारणले गर्दाखेरि धेरै कुराहरूको एनालाइसिस गरेर नगरपालिकाले निर्णय गरेको कुरा हो। त्यसपछि फेरि अझ हामी बस्यौँ। हामी बसिसकेपछि त्यहाँको आम हाम्रो भनौँ न अभिभावकहरू, विद्यार्थीहरू सबैको कुराहरू सुन्दा चाहिँ ल यो विद्यालय जोगाइदिनु पर्यो भनेर अनुरोध भइसकेपछि ल ठिक छ भनेर अनि त्यसपछि हाम्रो पनि समर्थन भएका कारणले गर्दाखेरि हामीले सुचारू गराएको हो। अहिले पहिलेको तुलनामा अहिले धेरै बेटर पनि भइरहेछ। अस्ति भर्खर पनि सङ्घको तपाईँको 30 लाखको बजेटको अनुसारको त्यो एउटा भवन बन्दैछ, अस्ति भर्खर शिलान्यास पनि भयो होइन, र अरू विद्यार्थी पनि थपिँदैछन्। र अनि हाम्रो एउटा पहलमा पनि टिचर पनि हामीले उपलब्ध गराएको हो, उहाँको पनि अझै मिलाउन बाँकी छ। त्यस कारणले गर्दाखेरि यो वर्षसम्ममा अझै पनि हामी हेर्दैछौँ। आउँदो वर्षसम्ममा यो स्टुडेन्टहरू बढ्दै गयो र विद्यालयलाई पनि हेर्नुपर्ने स्थिति भयो भने चाहिँ हेरौँला भन्ने कुरा पनि भएको छ र वडाबाट नै हेर्ने कुरा भइरहेको छ। त्यस्तो केही छैन, अब राम्रो हुँदै जाला।
वडा कार्यालयबाट हामीलाई सहयोग छ भनेर भन्नुभयो। उहाँले के भन्नुभयो, धनगढी उपमहानगरपालिकाले हामीलाई एउटा चिठी समेत दिनु भएन, मन्त्रालयबाट हामीले के बजेटको व्यवस्था गर्न लाग्दा एउटा सिफारिसका लागि वडाले सिफारिस गरिदियो, उपमहानगरपालिकाले तपाईँहरूले केही दिन मिल्दैन भनेर त्यस्तो प्रकारको जवाब सुन्यौँ भन्नुभयो। यसमा तपाईँहरूले समन्वय गर्नु भएन?
समन्वय गरेको हो, समन्वय गरेर नै आज आएर यो विद्यालय पनि चलिरहेको छ। होइन भने यो विद्यालय गत साल नै मर्ज हुने थियो, किनभने धनगढी उपमहानगरपालिकामा धेरै त्यस्ता वडामा विद्यालयको नाम मात्र, विद्यार्थी नहुने, शिक्षक नहुने, त्यो भएको कारणले गर्दा पनि धनगढी उपमहानगरपालिकाले धेरै जस्तो विद्यालयहरू चाहिँ मर्ज गरेको अवस्था हो। जस्तै मेरो नेतृत्व आइसकेपछि, हामी 79मा आइसकेपछि हाम्रो जुगेडा ए गाउँमा, हाम्रो वडाको ए गाउँको छोइलिङ गुम्बा भन्ने विद्यालय थियो, जसमा तपाईँका 15-20 जना मात्र स्टुडेन्ट थिए, तर त्यसको संरचना धेरै त्यो भइसकेपछि त्यहाँ त्यति उपयुक्त नदेखिएपछि मैले नै हाम्रो पालामा समन्वय गरिकन त्यो छोइलिङ गुम्बालाई तपाईँको यो हाम्रो दुर्गा आबीसँग हामीले त्यो एउटा मर्ज गराएको हो। त्यो कारणले गर्दाखेरि पनि हो अहिलेको अवस्थासम्म चाहिँ। तर अब आउने अवस्थामा चाहिँ नगरपालिकाले पनि ठिकै छ भनेको छ। त्यो विद्यार्थी बढ्ने सँगसँगै विद्यालयको व्यवस्था पनि भइहाल्ला, त्यस्तो केही छैन।
टिचरको मुख्य समस्या रहेछ, उहाँहरूले देउसी खेलेर तपाईँहरूसँग सहयोग मागेर अन्य दात्री निकायसँग सहयोग मागेर टिचरको चाहिँ अब पारिश्रमिक व्यवस्थापन गरिराख्नु भएको रहेछ। अब उहाँ त्यहाँ त्यो विद्यालयमा चाहिँ शिक्षक पठाउने कुरा अन्य कुरामा चाहिँ के हुन्छ?
अब एकजना त्यहाँ टिचर हुनुहुन्थ्यो, हाम्रो पन्त बहिनी हुनुहुन्थ्यो, त्यो सामान्य त्यहीँ भोलिन्टियरको हिसाबले पढाउँदै हुनुहुन्थ्यो। पछि यो शारदा माविमा टिचर त्यो रिक्त पद भइसकेपछि फेरि ती बहिनी यहाँ आएर यहाँ लडिसकेपछि यहाँ नाम निकाल्नुभयो। त्यसपछि उहाँ अलि शिक्षक कमी थियो, शिक्षक कमी भइसकेपछि मैले अर्को शिक्षक एकजना हाम्रो बहिनीलाई त्यहाँ गराइसकेपछि उहाँले इक्जाममै आफै पास गरिसकेर लाग्नुभयो। ओडाकारले दिने भनेको ओडाकारले दिने शीर्षक नै म्याच नहुने देखिसकेपछि ओडाले दिन सकेन। नगरपालिकालाई नै आह्वान गरेर आएको खासमा। अब अरू अन्यबाट पनि सहयोग चाहिँ भइरहेकै छ। मैले भन्ने यदि यो हाम्रो समर्थन हुन्थेन भने विद्यालय अहिलेसम्म चल्थेन, किन अगाडि नै मर्ज भइसक्नु पर्ने हो। त्यस कारणले गर्दा पनि त्यसलाई अलिकति अझ पनि इङ्गितमा इन्डिकेटमा राखेको छ कि जस्तो लाग्छ मलाई चाहिँ नगरपालिकाले। अब बिस्तारै अब हाम्रो यहाँको कुरा राम्रो हुँदै गयो भने आउँदो वर्षदेखि मिल्ला।
हुन्छ, समयका लागि धन्यवाद।
धन्यवाद सर, नमस्ते सर।
दर्शकवृन्द, आजलाई कार्यक्रम वडा वडाको श्रृङ्खला यति नै। अर्को हप्ता नयाँ वाडा र नयाँ समस्यासहित उपस्थित हुने नै छौँ। क्यामेरामा प्रमेश चौधरीसँगै म राजन जयगढी पनि बिदा हुन्छु। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस् त, नमस्कार।